नमस्कार सम्पूर्णमा, म सचिन ठकुरी, लेबुङ भेल्ली 1 ग्राम पञ्चायत वार्ड नम्बर 2 का निर्वाचित सदस्य। फेरि पनि म जनसाधारणको निम्ति पञ्चायत सम्बन्धित कतिपय सहुलियतहरूबारे जानकारी लिएर उपस्थित भएको छु। विशेष गरी वर्तमान पश्चिम बङ्गाल सरकारको तर्फबाट विशेष घोषणा गर्दै केन्द्र अनि राज्य सरकारको 54वटा प्रमुख योजनाहरूबारे जनसाधारणहरूलाई जानकारी दिन साथै सरकारी सेवाहरू उपलब्ध गराउन हेतु भोलि 15 जुन 2026 देखि 17 जुन 2026 सम्म लेबुङ भेल्ली 1 ग्राम पञ्चायत अन्तर्गत हरसिंग निम्न माध्यमिक विद्यालयमा 3 दिने जनकल्याण शिविरको आयोजना भइरहेको छ। यसोसले हामी सम्पूर्ण लेबुङ भेल्ली 1 ग्राम पञ्चायत बोर्डको तर्फबाट सम्पूर्ण जनसाधारणहरूलाई उक्त शिविरमा आएर ती 54वटा योजनाहरूमा आफूलाई चाहिने योजनाहरूको उपभोग गरिदिने हजुरहरू समक्ष म विनम्र निवेदन गर्दछु। विशेष गरी महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यो जनशिविर योजनामा कतिपय यस्तो योजनाहरू छ जुन योजनाले हाम्रो ग्रामीण क्षेत्रको जनसाधारणहरूलाई सोझै सहयोग पुर्याउने गर्दछ। ती विशेष योजनाहरूमा एक नम्बरमा आउँछ वृद्ध भत्ता, जो ओल्ड एज पेन्सन भनिन्छ। ओल्ड एज पेन्सनको पनि भोलि रेजिस्ट्रेसन गरिँदैछ। त्यसरी नै राशन कार्ड सम्बन्धित जति पनि खाद्य भण्डार सम्बन्धित राशन कार्डहरू करेक्सन गर्ने अनि नयाँ राशन कार्डहरू जसले एप्लाई गर्न चाहनुहुन्छ त्यो शिविरमा उक्त योजनाको पनि फेसिलिटिज उपलब्ध छ। त्यसरी नै जब कार्ड, जसको पनि जब कार्ड छैन, जति पनि नयाँ जब कार्ड अप्लाई गर्न चाहनुहुन्छ उहाँहरूले पनि त्यहाँ आएर जब कार्ड अप्लाई गर्न सक्नुहुन्छ। साथै जब कार्ड विषय लिएर जति पनि जब कार्ड होल्डरहरू छ उहाँहरूले कसै फ्यामिलीको सदस्यता एड गर्नु चाहनुहुन्छ भने उक्त जब कार्डमा एड गर्न सक्नुहुन्छ। अनि अर्को छ अन्नपूर्ण भण्डार फर्म, जुन चाहिँ एकदमै अन्नपूर्ण भण्डार फर्म अहिलेसम्मको एकदमै कन्ट्रोभर्सी भइरहेको थियो। यो अन्नपूर्ण भण्डार फर्म पनि हजुरहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यसरी नै त्यहाँनिर एडुकेसनल स्कलरसिप पनि छ। जति पनि हाम्रो विद्यार्थीहरू छ, ग्रामीण क्षेत्रको विद्यार्थीहरू छ, उहाँहरूलाई पनि स्कलरसिप यहाँ उपलब्ध गराउनेछ। अनि हजुरहरूले जल जीवन मिसनबारे पनि त्यहाँ जानकारी लिन सक्नुहुनेछ। जल जीवन मिसनबारे पनि पिएचईबाट कतिपय हाम्रा पिएचईका वर्करहरू त्यहाँ उपस्थित हुनेछ, हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। अनि विद्यार्थीहरूको निम्ति कन्याश्री पनि हजुरहरूले त्यहाँनिर भर्न सक्नुहुनेछ। सरकारद्वारा जारी गरिएको उक्त शिविर प्रत्येक ब्लकको 5वटादेखि लिएर 7वटा ग्राम पञ्चायतहरूलाई मिलाएर एउटा शिविरको आयोजना गरिरहेको छ अथवा एउटा भ्यानुलाई लिएर आयोजना गरिरहेको छ। यसोसले गर्दाखेरि हामी बिजनबारी ब्लक मात्र नभएर दार्जिलिङ पहाडका सम्पूर्ण सम्पूर्ण ब्लकका जनसाधारणहरूले आफ्नो ग्राम पञ्चायतका सदस्यहरूसँग सम्पर्क गरेर उक्त शिविरको फाइदा उठाउन सक्नुहुनेछ। अझ धेरै सरकारी योजनाहरू छ जसको हजुरहरूले फाइदा उठाउन सक्नुहुनेछ। यसोसले गर्दाखेरि हामी सम्पूर्ण लेबुङ भेल्ली 1 ग्राम पञ्चायतको तर्फबाट भोलिदेखि सुरु हुने अथवा 15 जुन 2026 सोमबारदेखि लिएर 17 जुन 2026 बुधबारसम्म सम्पन्न हुने उक्त यो शिविरमा अथवा जनशिविरमा अथवा जनकल्याण शिविरमा हजुरहरू सबै सम्पूर्ण जनसाधारणहरू आएर यी 54वटा जति पनि सरकारी योजनाहरू छ उक्त योजनाबारे हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। अनि आफ्नो डकुमेन्ट्स लिएर त्यहाँ आफूलाई के अप्लाई गर्न चाहनुहुन्छ त्यो अप्लाई पनि गर्न सक्नुहुनेछ। म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई यही सुझाव राख्न चाहन्छु कि आउँदाखेरि जति पनि हाम्रो जनसाधारणहरू आउनुहुन्छ, कृपया हजुरहरूले आफ्नो डकुमेन्ट्सदेखि लिएर घर परिवार सबैको डकुमेन्ट्स लिएर आउनुभएछ भनेदेखिलाई उक्त शिविरमा नै हजुरहरूले एकैपल्टमा आफूलाई चाहिने फर्महरू भरेर जान सक्नुहुनेछ। यो जानकारी हामी सम्पूर्ण लेबुङ भेल्ली 1को तर्फबाट सम्पूर्ण जनसाधारणहरूलाई हामी सूचित गर्न चाहन्छौँ।